बिपिन कार्की कस्तो छोरा?
He's a versatile छोरा, एकदमै त्यो अब के भन्ने हरेक
अब बिपिन कार्कीको त छोरा अब आमा बन्नुभयो, अब कसको आमा बन्ने भन्छ इन्डस्ट्रीमा, कुन हिरोको?
म
जाग तिमी।
बिपिन र मुकुन पहिलोचोटि आम्ने सामने भन्ने तरिकाले आइरहेछ कि आम्ने सामने।
आम्ने सामने, त्यो आम्ने सामने भएकै छ, भएकै हो।
बिपिन कार्की कस्तो दुश्मन भन्ने क्वेसन आयो क्या तपाईँलाई चाहिँ?
दुश्मन बलियो दुश्मन होइन, बलियो दुश्मन भएपछि
यो चैत 29 गतिको कुरा गर्ने हो भने चाहिँ सबै बाघै बाघ भएर आउँदैछन् क्या, अब सब गर्जिने नै गर्जिने पितामहहरू हेर, अब तपाईँकै ब्याचको सौगात मल्लदेखि लिएर दयाहाङ होइन, प्रदिप खड्का उता नि गर्जेको गर्जै, यता कर्मा पनि एक्सन तपाईँ पनि गर्जिने, इभन बिपिन कार्की पनि गर्जिने, एक्सन किङ चाहिँ को जस्तो लाग्यो? आकाश मुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहाल के हो?
भैँसी बस्ने ठुलो हाल।
आकाशमाथि
ए साँच्चै? अनि उपासनाजी चाहिँ कस्तो बुहारी?
She is really kind dearest, my dearest बुहारी हुन नसकेकी बुहारी बिचरी।
कस्तो कस्तो बुहारी बन्लिन् त उपासना चाहिँ?
ती त साह्रै my dear हो, साह्रै मायालु, सासु खुसी।
हो, सासु खुसी?
राम्रो बनाउँदो रहेछन्।
तिमी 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 मिठो।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही चैत 29 गते फिल्म कर्मा देशैभरको सिनेमाघरमा लागिरहेको छ, जुन स्लोगन भर्खरै मात्र मलाई मुकुन सरले सिकाउनु भएको छ। सो थाहा पाइसक्नु भएको छ आज हामी माझमा त्यस्तो विशेष व्यक्तित्व हुनुहुन्छ, दुवैजना कलाकारिताकै लागि जन्मिनु भएको छ र उहाँहरूको परिचय लामो छ। अहिलेको लागि म कर्माकै दुईजना कलाकार भनेर चिनाउँछु, मुकुन भुसाल सर र सरिता गिरी म्याम। दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you, thank you.
हामी एकदम सर्ट एन्ड स्विट तरिकाले जान खोजिरहेको थियौँ, कसरी हुन्छ मलाई छोटो बनाउनु थियो। सो अब कर्मामा कतिको बिलिभ गर्नुहुन्छ? मैले अघि पनि सोधिरहेको थिएँ, खासै एन्सर गर्ने पाइएन। सो कर्मामा कतिको बिलिभ गर्नुहुन्छ तपाईँ आफै चाहिँ?
होइन, विश्वास गर्छु म, एकदमै धेरै विश्वास गर्छु होइन।
हजुर।
हाम्रो पूर्वीय दर्शन अनुसार कर्मा हामी जे जान्छ त्यो आउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्छौँ। भले जसलाई गएको हो त्योबाट नआउला, तर काहीँ न काहीँबाट घुमिफिरी त्यो आउँछ, फर्केरै आउँछ भन्ने कुरा चाहिँ म एकदमै विश्वास गर्छु।
फर्किन्छ,
जे चिज पनि हामी बल पनि चाहिँ कतै ठोकिसकेपछि फिर्ता हुन्छ होइन, त्यसरी नै कर्मा पनि फर्केरै आउँछ।
उफ्रेर आउँछ।
एकदमै धेरै विश्वास गर्छु।
धोका दिन कतिको डर लाग्छ? धोका पनि कतै न कतैबाट फर्केर आउँछ भनिन्छ, तपाईँलाई कतिको डर लाग्छ? कर्माले गरेर धोका नदिएको इन्सिडेन्टहरू छ कि छैन? कर्मामा विश्वास गर्ने भएर कसैलाई धोका नदिएको?
यस्तो छ, त्यही कर्म भनेपछि आफूले गरेकै कामकै रिटर्न हो जस्तो लाग्छ, त्यसको प्रतिफल हो जस्तो लाग्छ होइन। तपाईँले राम्रो काम गर्नुभयो त्यसको कर्म राम्रै आउँछ, नराम्रो काम गर्यो भने त्यसको कर्म ब्याक चाहिँ भइ नै हाल्छ जस्तो लाग्छ। यो युनिभर्स हो, युनिभर्सले चाहिँ त्यो रिटर्न चाहिँ कुनै न कुनै रूपमा चाहिँ दिन्छ जस्तो लाग्छ। मैले आज चाहिँ मैले देखाएको छैन, कसैले देखाएको छैन है, मलाई मान्छेले देखाएको छैन, एटलिस्ट मान्छेले देखाएको छैन भनेर गलत काम गऱ्यौँ भनेदेखि चाहिँ त्यो युनिभर्स
भगवान्ले देख्छ
उहाँले अघिदेखि सङ्केत गरिरहनु भएको छ।
यो संसारले देखिरहेको छ, युनिभर्स अझ म चाहिँ ट्रस्ट गर्छु, युनिभर्सलाई ट्रस्ट गर्ने हुनाले चाहिँ अन्त त्यो रिटर्न चाहिँ नदेखेको छुपेर लुकेर गरेका कामका पनि त्यसको फल चाहिँ प्रतिफल चाहिँ karma will come back, return come back भन्ने चाहिँ छ।
एकदमै एकदमै एकदमै।
त्यो चाहिँ म फेरि ट्रस्ट गर्छु त्यो कुराहरूमा।
सो लाइफमा कहिले फिल भएको छ, ला मैले यस्तो गरेको रहेछु र पो मलाई अहिले यो भइरहेछ, यो भनेर कुनै कुराको रिग्रेट भएको त्यो इन्सिडेन्टहरू छ?
छ छ छ त्यो मान्छेले जति नै लुकाए पनि, जति नै जे गरे पनि त्यो एकदम इन्स्ट्यान्टली नआए पनि आफ्टर लङ टाइम त्यो कर्म त्यसको त्यो चिज चाहिँ आफूलाई फर्केर आउँदाखेरि चाहिँ सायद त्यो मलाई एक ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ मलाई भएको छ, सायद त्यो कुरा चाहिँ मैले सही गरेको थिइनँ, सायद त्यसैको आजको चाहिँ त्यो रिटर्न भयो होला, प्रतिफल होला भन्ने चाहिँ मलाई केही क्षणहरूमा केही बेलामा चाहिँ भएको थियो।
प्रतिफल हो, त्यो सम्झिन मिल्छ मजाले नै अहिले?
त्यो नै म त्यति उसमा चाहिँ जान्न, तर छ अब त्यस्तो हुन्छ नहुने होइन।
मुकुन सरलाई
मेरो चाहिँ त्यस्तो के पनि
त्यो टाइममा यो गरेको रहेछु र आज मैले यो भोग्नु परेको छ भन्ने त्यो फिल भएको थियो?
कुनै टाइममा मतलब सिनेमा क्षेत्रमा जान्छु भनेर रोजेर होइन, त्यहाँ चाहिँ त्यसको बारेमा अध्ययन गर्दै गर्दाखेरि फेरि सिनेमा क्षेत्रमै आइयो, त्यसलाई पनि रिजल्ट नै मानौँ। त्यस्तो नराम्रो आजसम्म कसैको लागि गरिएको छैन र नराम्रो गर्न पनि नपरोस्। त्यस्तो नराम्रो गरेर नराम्रो रिजल्ट चाहिँ पाएको छैन। अब राम्रो गरिरहेछ, त्यसकै राम्रै भइरहेछ, त्यो पनि कर्मकै फल हो होइन।
भएको छैन भने। कर्माकै है, कर्मामा चाहिँ आमाको उयो परिचय नै बदलिनेछ, त्यस्तो खालको आमाको रोल गर्दै हुनुहुन्छ भने न्युज पनि कभर भएको थियो, हिजो भर्खर मैले पढाएको थिएँ।
Then हो।
व्यापक सबैतिर छ।
कस्तो खालको आमा बन्नुभयो? आमा त सरिता गिरी बन्दै आएको नि, तर यो फिल्ममा चाहिँ आमाको परिभाषा नै बदल्ने गरेको आमा बन्नुभएको छ भन्ने खालको आइरहेछ। कस्तो आमा बन्नु भएको छ तपाईँ?
सरिता गिरी आमा बन्दै चाहिँ आएको हो, तर यति ठुलो बच्चाको आमा बन्दै आएको चाहिँ होइन है पहिलाको फिल्ममा, अब अरू अरू मुभीमा चाहिँ। अनि यही चिज चाहिँ जस्तो यही कुरालाई नै लिएर सायद न्युजले पनि त्यो चिजलाई हेडलाइन बनाउनु भयो, अभियसली बनाउनु भएको हो। अब फिल्मले त्यो चरित्र पात्रलाई कसरी लेखिएको छ त्यसरी नै पेरिफेरीमा बसेर त्यो पात्रले निभाउने हो। तर कसको आमा बनेको चाहिँ आज सरिता गिरी चाहिँ आफ्नै लगभग समकालीन मान्छेहरूको आमा बन्नु चाहिँ त्यो चाहिँ मेन पोइन्ट थियो सायद।
नौलो।
मेन पोइन्ट त।
अनि उहाँहरूले पनि लेखेको सायद त्यही चिजलाई होला। फरक पात्र भनेपछि अब कस्तो, अब हाम्रो देशको यस्तो खतरा त्यो महिला पात्रहरूलाई त्यसरी पोर्ट्रेट गरेको सायद फिल्म इन्डस्ट्रीमा बिरलै पाउँछु म हेर्नलाई। ओहो यो क्यारेक्टर चाहिँ गर्न म पाए हुन्थ्यो। जहिले पनि म एउटा महिला पात्रलाई उभाउँदाखेरि चाहिँ यो आमाको भूमिका चाहिँ मैले गर्न पाए हुन्थ्यो, यो क्यारेक्टर चाहिँ मैले गर्न पाए हुन्थ्यो भनेर त्यसरी पोर्ट्रेट गरेकै छैन जस्तो लाग्छ मलाई चाहिँ फिल्म इन्डस्ट्रीमा होइन। अनि त्यसरी त्यो सेन्ट्रिक क्यारेक्टरलाई एउटा महिलालाई राखेर त्यसलाई निर्वाह अहिलेसम्म म त्यसरी लालायित भएको छैन हेर्नको लागि चाहिँ होइन। हामी मेरो अरू अरू फिल्मबाट बाहिरको विदेशी मुभी बलिउड हलिउडबाट इन्सपायर हुन्छ, यो क्यारेक्टर चाहिँ ओहो मैले नै गर्न पाए हुन्थ्यो। तर यो कन्टेक्स्ट हाम्रो यहाँको चाहिँ कस्तो छ भने हाम्रो नेपाली समाजमा हाम्रो जुन मौलिकता छ, जुन आमाको कन्डिसन छ, उसले गर्नुपर्ने त्यो पेरिफेरीको काम त सबैले गर्नु नै हुन्छ, महिला पात्रहरूले सबैले गरिरहनु पनि भएको छ। अहिले चलिरहेको मुभीमा पनि मेरै एजका एक्टरहरूले फिमेल पात्रहरूले गरि नै रहनु भएको छ होइन। त्यसमा कुनै पृथकताको कुरा होइन, मतलब के चाहिँ डिफ्रेन्स भन्ने कुरा होइन। डिफ्रेन्स चाहिँ यति हो कि समकालीन आफ्नै थोरै जुनियरको आमा बनेर खेल्नुको चाहिँ त्यो चाहिँ एउटा चाहिँ उहाँहरूले पनि सायद डिफ्रेन्टले गर्दाखेरि चाहिँ सायद न्युज अहिले आइरहेछ।
त्यो डिफ्रेन्ट भयो भने सो त्यो तरिकाले छापिरहेछ होइन। बिपिन कार्की कस्तो छोरा?
अफकोर्स होइन, अफकोर्स यस्तो पनि हो छ त्यो पात्र एउटा डिरेक्टरले चाहिँ मलाई चाहिँ किन त सरिता गिरी नै यो पात्रमा चाहिँ चुनिन् भन्दाखेरि चाहिँ सायद केही थियो न, त्यो पात्र चाहिँ सरिता गिरीलाई रोज्नुभयो उहाँले, त्यसमा केही न केही त पक्कै पनि छ। त्यसको लागि त फिल्म चैत्र 29 गते हेर्नै पर्छ।
29 गते फर्किनुपर्छ। सो मैले सोधिरहेको थिएँ बिपिन कार्की कस्तो छोरा?
हिजो भर्सटाइल छोरा एकदमै त्यो अब के भन्ने हरेक कस्तो छोरा, अब कर्माको छोरा भन्ने हो भनेदेखि एउटा एकदम डेडिकेट, एकदम अब के भन्ने अहिले मैले सबै खोल्न मिल्दैन पात्र कस्तो छ भनेर, फेरि मैले उसको कुरा गरेँ भने पात्रको त्यो क्यारेक्टर खुल्छ होइन।
हजुर,
पर्सनली भन्दा he is a very good छोरा, एकदमै राम्रो छोरा,
राम्रो छोरा।
असल ज्ञानी।
असल ज्ञानी छोरा।
अब बिपिन कार्कीको त छोरा अब आमा बन्नुभयो, अब कसको आमा बन्ने भन्छ इन्डस्ट्रीमा कुन हिरोको?
ल जाँगा तिमी।
म विगतमा यो कुराहरू अब यो अहिलेको यो दिनदेखि म भन्दै आइरहेको छु, मलाई केही पनि समस्या छैन कुनै पनि पात्र गर्नको लागि, कुनै पनि पात्र गर्ने, किनभने म आफै पनि एउटा रङ्गमञ्चबाट आएको कलाकार भएको हुनाले चाहिँ त्यहाँ चाहिँ 16 वर्षकोदेखि लिएर म अहिले 30+ भएँ होला, 16 वर्षको क्यारेक्टरदेखि लिएर मैले 60 वर्षसम्म 70 वर्षसम्म क्यारेक्टर निर्वाह गर्नुपर्छ, त्यो सबैलाई थाहा छ रङ्गमञ्चमा, त्यसमा गर्नै पर्छ हामीले। र अडियन्सले पनि यति मिठो स्वादले हेरिदिनुहुन्छ त्यो कुरालाई चाहिँ, यो क्यारेक्टर चाहिँ यति वर्षको हो भनेर उहाँहरूले कहिले पनि भन्नु न, यो क्यारेक्टर चाहिँ यति नै वर्षको थियो है प्लेमा चाहिँ भन्ने चाहिँ त्यति कन्भिन्सिङले हामीले गर्छौँ। अब मलाई फिल्ममा पनि जाँदाखेरि चाहिँ को पात्रको आमा बन्न या को पात्रको दिदी बन्न या को पात्रको को आर्टिस्टको what ever के बन्नलाई चाहिँ मलाई समस्या छैन, तर त्यो पात्रले चाहिँ अडियन्सले बाहिर निक्लिँदा चाहिँ ओहो त्यो पात्र ओ आ भन्ने चाहिँ होस्, आहा भन्ने चाहिँ होस्, त्यति चाहिँ होस्।
बनाए कस्तो राम्रो होस् भन्ने। ओके, सो न्युज कभरकै कुरा गर्दा बिपिन र मुकुन पहिलोचोटि आम्ने सामने भन्ने तरिकाले आइरहेछ कि आम्ने सामने दुईजनाकै लागि नयाँ, बिपिनको लागि पहिलो एक्सन, मुकुनको लागि पहिलो खलनायक पात्र भन्ने तरिकाको भइरहेछ होइन।
आम्ने सामने।
आम्ने सामने नै आउनु भएको हो त बिपिन र तपाईँ?
होइन, अब दुईटा फरक फरक क्यारेक्टर भइसकेपछि एउटा एन्टागोनिस्ट एउटा प्रोटागोनिस्ट भइसकेपछि एक न एक ठाउँ त चाहिँ सँगै आम्ने सामने हुन्छन् नै होइन।
हुन्छ नि,
त्यसरी चाहिँ आम्ने सामने भएकै छ, भएकै हो।
आम्ने सामने आउँदैछ।
अब सुन्दाखेरि चाहिँ आम्ने सामने भन्दाखेरि पुरा दुईटा बाघ एकै होइन, दुईटा बाघ सामने सामने भयो,
भयङ्करै
एउटै जङ्गलमा भने जस्तो।
अब भन्ने चाहिँ
गर्जिने बेला हो, कसले जित्ला,
तर त्यो गर्जा के
गर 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 गर।
गर्जिने।
गर्जिने चाहिँ घमासान हुन्छ। आम्ने सामने भन्दा पनि पहिलोचोटि विपिनजीसित सहकार्य गर्ने छु, सँगै स्क्रिन सेयर गर्न पाइएको छ होइन। उपासना बहिनी, सरिताजी, दिव्यदेवहरूसँग सबैसँग, त्यसले गर्दा हामी सबै आम्ने सामने नै हुन्छौँ।
सो विपिनजीको पहिलो एक्सन मुभी होइन, कम्प्लिटली एक्सन पहिलो मुभी होइन, कस्तो पाउनुभयो तपाईँले चाहिँ एज अ एक्सनमा काम गरिरहँदा विपिनजीको काम कस्तो पाउनुभयो तपाईँले?
उहाँको काम चाहिँ
इन्डस्ट्री फाड्नेवालै हुनुहुन्छ के भन्नुहुन्छ?
होइन, उहाँ त फाडिरहेकै हो होइन। अब पक्कै पनि एउटा एक्टरले कुन जनरा भन्दा पनि उसले चाहिँ आफ्नो क्यारेक्टरमा कतिको मिहिनेत गर्छ भन्ने कुराले अर्थ राख्छ क्या।
अब एक्सनको वेमा
अब म पनि त सोसल ड्रामा, फ्यामिली ड्रामा गरिरहेको हो, अलिकति रियलिस्टिक क्यारेक्टर गरिरहेको हो होइन। एक्कासी फेरि यसरी एन्टागोनिस्ट भएर आएको छु होइन। त्यो चाहिँ के हो भन्दाखेरि त्यो नेगेटिभ क्यारेक्टर चाहियो भन्दैमा यसो बजारमा खोज्दै होइन, देख्दै यो नेगेटिभ देखियो भनेर उठाएर ल्याउनु त होइन नि त, होइन। तिनै एक्टरहरूलाई नै गराउने हो नि त होइन। त्यसले गर्दा उहाँको यो जनरामा पहिलो सिनेमा जस्तो लागे तापनि अथवा हो नै, तर काम चाहिँ फेरि यो एकदम एक्सपर्टले गरे जस्तो काम छ क्या।
गजबको।
उहाँको एक्सपर्टिज देखिन्छ त्यो एक्सनमा पनि
तपाईँ चाहिँ एक्सनमा हुनुहुन्छ कि हुनुहुन्न? किलर छ लुक्स चाहिँ, ट्रेलरमा एक्सन
होइन।
अब
देखिएको छैन, फिल्ममा
होइन
म अब उहाँले
चाहिँ।
फिल्म नै
विपिनजीको कुरा गर्नुभयो, अब म उहाँको कुरा गरिदिन्छु। अब उहाँले आफ्नो तारिफ त कसरी गर्ने हो र, म हो नि त होइन।
Please.
त्यत्रो 16-17 दिनको त्यो एक्सन हेर्ने त म पनि हो नि त होइन।
Oh please.
त्यो एक्सन सिन हुँदा होल नाइट हामी त गएर बस्यौँ पनि, हाम्रो सिन नहुँदा पनि। अब म उहाँको तारिफ गर्छु ल, किनभने अब विपिनको उहाँले गरेपछि मैले त उहाँको गर्नुपर्छ।
Okay okay please, गर्नै पर्ने।
कस्तो भयो भनेदेखि होइन, अब दुइटैलाई नयाँ जनरा भयो, मतलब लाइक उहाँ पनि एउटा अर्कै खालको मुभी गरेर आउनुभएको, विपिनले पनि एउटा छुट्टै छुट्टै मुभी गरेर डिफ्रेन्ट डिफ्रेन्ट आएको। यी दुइटै इन्डस्ट्रीका एकदम खुङ्खार धुरन्धर एक्टरहरू चाहिँ एउटा स्क्रिनमा पर्दाखेरि चाहिँ कस्तो फिल भयो भने मलाई चाहिँ यिनीहरूले चाहिँ दुइटा खतरा हेर्दा लुक्स वाइज खतरा, एक्टर खतरा होइन, काम राम्रो गर्ने, दुइटै बबाल गर्ने। अब मलाई पनि बाहिर बसेर हेर्दाखेरि कहिलेकाहीँ चाहिँ म जान्थेँ त्यहाँनिर सिन हेर्नलाई जान्थेँ, एक्सनको सिन राति हुन्थ्यो होइन। ओह अब मुकुन्द बिपिन त बिपिन भइहाल्यो, विपिनको उसले तारिफ गरिहाल्यो होइन। उहाँको मैले गर्नुपर्दा त्यो औरा के, अरे यार भिलेन, मलाई पनि त्यो एक्सेप्ट गर्नलाई अरे मुकुन्दजी भिलेन, प्रोटागोनिस्टबाट एन्टागोनिस्ट, ओ त्यो क्यारेक्टरको ट्रान्सफर्मेसन चाहिँ मलाई चाहिँ उहाँहरूको दुइटैको बबाल।
Villain villain how?
उहाँ त भने नि मैले त त्यो भने नि औरै क्या चेन्ज क्या, लुक्स वाइजै चेन्ज। अब त्यो एक्सन गर्ने त त्यो सिक्ने कुरा हो, एउटा एक्सन पनि त kind of part of art हो नि त।
Art, yeah.
अब दुइटै नसिकेका मैले चाहिँ भन्नुहुन्थ्यो कि हुँदैन, दुइटै यिनीहरू त्यो फर्मबाट बाहिर बाहिर थियो नि त, एक्सन जनराको होइन नि त।
बाहिरका।
भनेको इभन पन्चदेखि खुट्टादेखि लिएर हान्नेदेखि लिएर त्यो एक्सनको एउटा छुट्टै छ नि त।
यो कुरा फेरि उहाँले कसरी राम्ररी हेर्नुहुन्छ भन्दाखेरि उहाँ मार्सल आर्ट प्लेयर हो, अनि त्यसले गर्दाखेरि यो कुरा
ओ पहिला कराते नि त, कराते बन्ने ड्रिम थियो अरे होइन हजुरको त?
होइन, ब्ल्याक बेल्ट नै हो नि, अनि हो नि
भन्ने ड्रिम, नेसनल प्लेयर हो म, पहिलाको नेसनल प्लेयरै हो। अनि
कलाकारी त भन्दा अगाडि त कराते हो नि त उहाँको फर्स्ट लभ।
सँगसँगै होला क्या हो, सँगसँगै हो कि?
त्यस सुरुमा त खेलाडी नै बन्ने थियो।
होइन होइन, मैले त्यसलाई छोडेर म नेसनल प्लेयर नै हो, अनि छोडेर म यता आफ्टर SLC थिएटरमा म आएँ होइन।
Thank God आउनुभयो।
अनि मैले हेरेको चाहिँ मलाई उहाँहरूको त्यो हेर्नु मन थियो क्या। मलाई जहिले पनि फिल्ममा एक्सन मुभी भन्ने बित्तिकै त्यहाँमाथि फिमेल या मेलले चाहिँ
कसरी?
मलाई त्यो औडा हुन्थ्यो कि भित्रबाट छटपटाहट हुन्थ्यो। अनि उहाँ ट्रेनिङ हुँदा पनि म जान्थेँ होइन, त्यहाँ दिव्यदेवको ट्रेनिङ भइरहेको हुन्थ्यो, हेर्न जान्थेँ होइन। अनि एक्सन डिरेक्टरले सिकाइरहनु हुन्थ्यो, अनि म पनि छिर्थेँ घुस्थेँ। अनि मलाई पनि त्यो आफूलाई त खेलेको त्यो बच्चैदेखिको त्यो छ नि त शरीरमा, अनि होइन एकदम पर्फेक्ट, यति राम्रो, मतलब लाइक हुन्छ नि मुकुन्दजीको त त्यो औराले नै खाइदिने लुक्स वाइजले, र उहाँको जुन त्यो प्र्याक्टिस अथवा प्र्याक्टिस पनि गर्नुहुन्थ्यो यता होइन, अनि बल्ल एक्सनमा सेटमा गइन्थ्यो, मिठो एकदम राम्रो।
छ।
उहाँलाई कसैले पनि भन्दैन कि उहाँ त्यो जनराबाट यो जनरामा आएको हो भनेर, एक्सन मुभीको त्यो जनरामा आएको भनेर कसैले भन्नै सक्दैन। अडियन्सलाई पनि ओ त्यो सिनै पछि क्ल्याप हान्ने ठाउँ त उहाँले दिनुभएको छ, एकदम राम्रो,
वाउ।
अब मैले बिचमा रोकेँ।
पर्फेक्ट।
उहाँले लुक्स, त्यो लुक्सको त्यो औराको कुरा गर्दै गर्दाखेरि यतिन्जेल हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले एकछिनपछि टिजरमा यसो
रोकिसकेपछि रोक्नु भयो। हजुर।
गएर
हेर्नु त म साँच्चै हो त, तारिफ गरे जस्तै हो
यो
मैले भनेको कुरा
त
किलर लुक्स नै देखाएको छ, लुक्सलाई त केही उयो नै छैन, आम्ने सामने भन्दा त अब
होइन? अहिले त उहाँहरूले दर्शकहरूले हेर्दाखेरि अब ए यो लाग्ला, त्यही पनि अब उहाँले भनिहाल्नु भएको छ, एकचोटि यसो टिजरसम्म OSR
टिजर गरेर लुक।
looks हेर्ने हो भने त ओ my God.
डिजिटलमा छ, एकचोटि हेर्नु, अथवा तपाईँले यहाँनिर एउटा फोटो राखिदिनु होला ल यो इन्टरभ्यूमै क्या, मतलब
स्योर, इन्टरभ्यूमै लुक्सको फोटो आउँछ। ओके, यो लुक्स भनेर।
यो हो लुक्स भनेर।
सो अब उहाँलाई कस्तो छोरा भनेर सोध्यो, अब तपाईँ त एज अब एकअर्काको आम्ने सामने भएपछि त अब बिपिन कार्की कस्तो दुश्मन भन्ने क्वेसन आयो क्या तपाईँलाई चाहिँ,
दुश्मन बलियो दुश्मन होइन, बलियो दुश्मन भएपछि त्यो टकराव
कतिको हराउन गाह्रो पर्यो बिपिन कार्कीलाई?
होइन, हराउन त अब सुरुमै तपाईँलाई थाहा भइसक्यो कसले जित्छ कसले हार्छ भन्ने त होइन। अब यो हाम्रो त महाभारतदेखि रामायणदेखि लिएर हरेक कुरामा एउटा हिरो हुन्छ होइन, त्यो लास्टमा चाहिँ होइन, होइन त्यसो गर्दाखेरि फेरि
त्यता कर्माले डिफेन्ड गर्ने हो कि
होइन होइन, कहिले कहिलेकाहीँ होइन, त्यो कहिलेकाहीँ हुनसक्छ प्रोटागनिस्टले होइन होइन, मैले त्यो भन्न खोजेँ होइन,
गलत नेरेटिभ जान नि सक्छ नि त फेरि सोसाइटीमा। अहिले नखोल्नु क्या यो कुरा, कहिले कहिले एन्टागोनिस्टले जित्न नि सक्छ
ल भन्नुहोस् भन्नुहोस् बिपिन कार्की कस्तो दुश्मन?
होइन, यो अहिले नजानु। तर हामीले बुझिआएको के हो भन्दाखेरि अन्त्यमा हिरोले नै जित्छ होइन, हार भिलेनकै हुन्छ अथवा भनौँ
जित्छन्, तर कोसिस कति रह्यो त, कति गाह्रो पर्यो त,
गाह्रो पर्यो किन भन्दा एज एन एक्टर म चाहिँ
कतिको बलियो दुश्मन भन्ने भयो,
अब त्यो दुश्मनी त हाम्रो होइन, तर चाहिँ पर्दामा काम गर्दै गर्दा अब त्यत्रो भेटरान एक्टरसँग, त्यत्रो चाहिँ होइन एक्टरसँग स्क्रिनमा सँगै हुँदाखेरि यत्तिकै पनि टफ लाग्थ्यो क्या, मतलब हेत्तेरी म कति हराउने पो हो कि होइन, त्यो लाग्छ नि त त्यो त।
पर्दाकै कुरा भइरहेछ।
त्यो चाहिँ एउटा समस्या, मतलब एउटा चाहिँ डर चाहिँ त्यो चाहिँ भयो। तर फेरि त्यो क्यारेक्टरको हिसाबले त त्यो हार जित भन्ने त फेरि त्यो एउटा स्क्रिप्टेड हो होइन। उहाँले जित्ने ठाउँमा पनि उहाँले हार्न लेखेको छ भने त्यो स्क्रिप्टमा हार्नै पर्छ,
जित्नु छ भने जित्नै पर्छ।
जित्नु छ भने जित्नै पर्छ। तर जे होस् उहाँसित काम गर्दा धेरै कुरा सिक्न पाइयो, सरिताजीसँग धेरै कुरा सिक्न पाइयो होइन। त्यो हार जित भन्नुभन्दा पनि ओभरअल हामीले चाहिँ अडियन्सलाई हामीले आफू आफूले निर्वाह गरेका चरित्रहरूले चाहिँ मनोरञ्जन दिनेछन्, इन्गेज गर्नेछन् र अडियन्सले आफैलाई चाहिँ ती क्यारेक्टरमा सल्ल बगाउन सक्नुहुन्छ। हाम्रो मेहनत त्यतातर्फ रह्यो, दुश्मन हराउने भन्दा पनि।
त्यतातर्फ रहेको छ। सो यही जुन कर्मा लाग्दैछ त्यही दिन अर्को पिताम्बर पनि लाग्दैछ होइन। अब पहिला चाहिँ के हुन्थ्यो भने एकले अर्कोसँग जुध्यो भन्ने हुन्थ्यो, अहिले चाहिँ दसैँ पछि यो प्रुभ भइसक्यो कि दुइटै फिल्मले पनि अथवा तिनटै फिल्मले पनि राम्रो व्यापार गर्न सक्छ भन्ने। सो भिड्नैतिर हामी नजाउँ, तर यो चैत 29 गतिको कुरा गर्ने हो भने चाहिँ सबै बाघै बाघ भएर आउँदैछन् क्या, अब सब गर्जिने नै गर्जिने। पिताम्बरहरू हेर, अब तपाईँकै ब्याचको सौगात मल्लदेखि लिएर दयाहाङ होइन, प्रदिप खड्का उता नि गर्जेको गर्जै, यता कर्मा पनि एक्सन तपाईँ पनि गर्जिने, इभन बिपिन कार्की पनि गर्जिने। सो यो सबै हेर्दा अब सबलाई गर्जिनेमै हुनुहुन्छ। एक्सन किङ चाहिँ को जस्तो लाग्यो यति भरिमै?
एक्सन
पहिलाका नजाउँ अहिलेका नजाउँ, यही पिताम्बरमा कर्मालाई नै जोडेर सबै एक्सन अवतारमै आउँदै हुनुहुन्छ। सो यति मध्ये चाहिँ को लाग्यो तपाईँलाई?
होइन, सबै किङ, सबै किङ, सबै किङ नै हो। अब त्योभन्दा पनि सबैभन्दा पहिला फिल्म हेरौँ, दर्शकले चाहिँ होइन सँगै दुईवटा फिल्म आउँदा पनि दुइटै फिल्म दर्शकले हेरिदिएर नेपाली अडियन्सहरूलाई चाहिँ हलसम्म आउन चाहिँ आकर्षित गरौँ होइन, त्यो अलिकति दर्शकको सङ्ख्या बढाउँ। जसरी पूर्णबहादुरको सारङ्गीमा जसरी दर्शक आउनु भएको थियो त्यसरी नै दर्शक चाहिँ आउने, अझ स्टारहरू होइन भएको सिनेमामा त त्यो मास त आउँछ नि त होइन, त्यसले गर्दा दर्शक बढाउनेतिर लागौँ होइन।
हो।
अब त्यो एक्सन किङ अथवा क्विन त्यतातिर भन्दा पनि
यस्तो यस्तो होला, फिल्म अब दुइटै फिल्म आउँदैछ होइन, अब अडियन्सले त पक्कै पनि दुइटै जनरा, अब दुइटै एक्सन मुभीको जनरा भनेर उहाँले हेर्नुहुन्छ। कर्मामा चाहिँ एक्सन मात्रै होइन, एक्सन त्यो एउटा फर्मुलामा बनेको फिल्म प्रायः फ्यामिली इमोसन्स हो हाम्रो चाहिँ फेभरेट हाम्रो यता हो।
फ्यामिली इमोसन अझ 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 बढी छ क्या, त्यसमा चाहिँ एक्सन हुनु स्वाभाविकै हो। फ्यामिली इमोसन्स छ, तपाईँले कुरा गर्दै गर्नुहुन्छ, उहाँले आमाको क्यारेक्टर गर्नुभएको छ भनिसकेपछि एउटा आमा जोडिँदा बित्तिकै कति धेरै संवेदनाहरू, कति धेरै इमोसन्सहरू जोडिन्छ क्या त्यहाँनिर होइन।
जोडिन्छ।
अझ कर्मा भन्ने हो भने चाहिँ अझ फ्यामिली ड्रामा, मतलब लाइक अलिकति थोरै सोसल ड्रामा हो भन्छु म चाहिँ होइन। यो चाहिँ हाम्रोमा चाहिँ त्यसको आउने चिजहरू फिल्ममा एउटा एक्सन भनेको कुरा चाहिँ त्यसलाई एक्सनकै प्याटर्नमा भन्न मिलेन के। जस्तो कर्मा चाहिँ, कर्मा एउटा आएको को इन्सिडेन्ट त्यो हुन्छ नि एक्सन हो क्या, मतलब लाइक लिने क्रममा चाहिँ एउटा फ्यामिली ड्रामामा भइरहेको घटनामा चाहिँ आउने त्यसले रिभेन्ज हो कि त्यो त छ नि, छुट्टै छ नि त, फुल अन एक्सन मुभी चाहिँ होइन होइन।
होइन,
त्यही भएर यसमा चाहिँ ड्रामा पनि छ, स्टोरी त छँदैछ, ड्रामा छ, फ्यामिली छ, सोसल छ, भनेपछि यहाँ यो सोसलाइज यदि भएको चिजहरूमा चाहिँ आएको एक्सन हुन् तिनीहरू चाहिँ होइन।
स्टोरी
अब एउटा हिरोले चाहिँ बदला लिनुपर्छ भन्दा के आउँछ, अफकोर्स त्यहाँ एक्सनै आउँछ।
एक्सन आउँछ
भनेपछि यो फुल अन एक्सन मुभी चाहिँ होइन, इमोसन छ।
होइन, त्यहाँनिर इमोसन छ, आमा हुनुहुन्छ।
हजुर।
सो हाम्रो आउट अफ कन्टेन्ट भन्ने सेगमेन्ट छ, केही फर्मालिटी त पुरा गर्नै पर्ने हुन्छ। हामी यसलाई चाहिँ कट अफ चाहिँ गर्नेछौँ, एकदम सर्ट सर्ट गर्नेछौँ। सो गाउँ खाने प्रश्नहरू छन् केही, हामी जाउँ है त्यहीतर्फ। तपाईँहरू टिममै हो दुईजनाले, तपाईँहरूले।
ए हामीले एन्सर दिनु पर्ने होइन? ओके।
कुन राई कालो हुन्छ?
कराई।
हो हो, एकदम हामी छिटो छिटो गरेर कुदिहाल्नेछौँ होइन।
अच्छा कति छिटो सोधिहाल्नु सोधिहाल्नु रे क्या।
कुवा न ताल पानीको छाल।
कुवा न ताल
पानीको छाल, पानीको छाल
कुवा न ताल पानीको छाल, कुवा न ताल पानीको छाल, कुवा न ताल पानीको छाल,
आँसु
हो। उहाँहरूलाई सोच्नु।
आँसु आँसु हो, आँसु हो।
कुवा न, ए आँसु नै हो, आँसु आँसु आँसु।
या राइट, वाउ
ओके, ए 1-1 भयो हाम्रो।
क्या बात क्या बात।
होइन, तपाईँहरू टिमै हो।
होइन हामी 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 दुई
ओके ओके।
ओके, खिरिलो साँडेको जिउभरि सिँगै सिङ के हो?
खिरिलो
साँडेको जिउभरि सिँगै सिङ
सिउँडी
सिउडी ए होइन, सिउडी नै हो। खुरिलो साँडेको ए सिउडी, सिउडी
सिउँडी हो। साँडेको सिँगै सिङ
सिउडी नै हो, काँडै काँडा हुन्छ हो।
हो।
हो,
यो पनि हो, तिते करेला पनि भनौँ न।
ए अँ ओके,
अथवा त्यो पनि भन्नु पर्यो, त्यो पनि हो।
त्यो पनि हो, त्यो रङ भन्न मिलेन।
अँ काँडै काँडा हुन्छ नि त।
ओके, बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी के हो?
केरा।
बाहिर सुन भित्र चाँदी,
भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी। त्यो केरा त पकाइराख्नै परेन नि त फेरि।
ओहो परेन। ओ
पहेँलो चिज भित्र चाँदी भनेको
पहेँलो चिज भित्र चाँदी, नरिवल होइन, पकाएर त खाएन।
नरिवल होइन, नरिवल होइन, मकै हुन सक्यो,
मकै।
हिन्ट दिउँ, नेपालीहरूले रेगुलर नै युज गर्छन्।
मकै धानै भयो त, भातै भयो त।
धान धान धान, ए गड, धान, इन्ट्रेस्टिङ।
चामल, धान चामल। या ओके, हामी एकदम कम गर्ने भएछौँ, त्यही भएर यो लास्ट वान है।
ल
ठिक छ।
तपाईँहरूको जति पनि शक्ति छ यसमै लगाउनुहोस् अरे क्या। आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने ठुलो आहाल के हो?
भैँसी बस्ने ठुलो हाल।
आकाशमाथि
भैँसी नै नबस्ला, केही ओसिलो केही उयो भयो।
अँ आकाशमाथि
आकाशमुनि
आकाशमुनि दुई तारा, दुई तारा मुनि दुई धारा, दुई धारा मुनि भैँसी बस्ने एउटा ठुलो आहाल
के रे?
अनुहार भयो त यो त के फेस फेस अनुहार भयो।
हो। हो,
दुई तारा
ए अँ दुई तारा
दुई धारा, दुई
भैँसी बस्ने आहाल।
आहाल।
धारा भैँसी बस्ने। वाउ, कर्मा रिटर्न आयो नि त, अस्ति चाहिँ
नाइस, ओ गड,
आयो आयो घुमिफिरी आयो।
आयो अहिले रिटर्न। यो पनि कर्मा नै हो होइन। सो हामी अर्को गेमतर्फ हामी कर्म कर्म सबतिर हामी एकदम सर्ट सर्ट टाइम छ, हामी अर्कोतिर लागिहालौँ।
कर्मा हो कि कर्मा तिर्नुभयो नि त, यता तिर्यो नि त।
सो यसमा त मुकुन्द सरलाई थाहा छ, तपाईँहरूले एकअर्काको पिक्चर बनाउनु पर्ने हुन्छ।
नाइस।
छिटो छिटो बनाउनु पर्यो।
फर्मालिटी त कम्प्लिट गर्न पर्यो। सो हामी एकदम कम चाहिँ गराउनेछौँ। ओके, एकअर्कालाई हेर्दै हेर्दै पनि तपाईँहरूले पिक्चर बनाउन सक्नुहुन्छ। क्या मजाले अनुहारको त खत्रै भनिदिनु भयो मुकुन्द सरले।
त्यही त।
अस्तिको पालि त मैले बहुत राम्रो बनाएको थिएँ।
डस्टबिन, डस्टर भनेको डस्टबिन भनेछ मैले फेरि झन्।
ठिक छ, बुझियो।
यतिको अन्डरस्ट्यान्डिङ भएपछि। वाउ, कम्पिटिसन चलिरहेको, कसले छिटो बनाउने वाला।
बनाइसकेँ मैले,
रियली? फेरि सिधै सरिता गिरी मात्रै लेखिदिनु होला। ओके,
हेर्दै गर्नु है। टाइम पनि त हुन्छ होला नि होइन, यति टाइममा सक्नुपर्ने।
तपाईँहरूलाई अब कति टाइम छ त्यही अनुसार बनाउनु। तपाईँहरूलाई बेलुकैसम्म छ भने बेलुकैसम्म बनाउनु, हामी त यहीँ हुनेछौँ। अडियन्सले नि माया गर्नुहुन्छ, हेरिहाल्नुहुन्छ अन्तिमसम्म। ओके, दुवैजना एकदम कम्पिटेटिभ खत्रै होला जस्तो छ जङ।
कुछ होला जस्तो छ है।
मलाई चाहिँ नि सरिताजीलाई चाहिँ एकदम एक्सन अवतारमा हेर्न मन छ कि,
हो नि हो नि,
अफकोर्स हेर्ने हो,
फिल्ममा हेर्न मन छ कि, या एकदम ब्ल्याक ड्रेस लगाएर हुन्छ नि।
आउँदैछु म चाँडै नै।
हो, बाइक कुदाएर टक्क ब्ल्याक ड्रेस लगाएर ट्याङ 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 खत्रै हुन्छ जस्तो लागेको छ क्या मलाई।
लभ, मलाई त्यो क्यारेक्टर एकदमै मनपर्छ, किनभने त्यो रहरहरू बाँकी नै छन्।
फेरि त्यसमा एक्सपर्टिज पनि त भयो नि उहाँको।
ए साँच्चै? अनि उपासनाजी चाहिँ कस्तो बुहारी?
She is really kind dearest, my dearest बुहारी हुन नसकेकी बुहारी बिचरी।
कस्तो कस्तो बुहारी बन्लिन् त उपासनाजी?
ती त साह्रै my dear हो, साह्रै मायालु, सासु खुसी, श्रीमान पनि खुसी।
हो, सासु खुसी, श्रीमान भनेपछि केही छ सजेसन छिटो बिहे गर्नु पर्यो भन्ने?
अब म पहिला खुसी हुनु पऱ्यो नि त। लु मेरो त सक्यो है क्या,
उपासनाजीलाई छिटो बिहे गर्नु पर्यो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्दिनँ, करियर फोकस भन्छु म त।
बिचरा करियर। वाउ, ल मुकुन्दजी
ल मैले त बनाइदिएँ है,
मैले पनि बनाएँ, अब किन ढिला गर्नु, तर यो त
भएको।
मैले त बनाइदिएँ, सक्यो।
ओके, एकअर्कालाई देखाउनु एन्ड then क्यामेरामा है तपाईँहरू।
राम्रो बनाउँदो रहेछ।
भयो?
ओ गड, डिटेलिङ हेर न त्यहाँ, डिटेलिङ।
ल ल, एकअर्कालाई देखाउनु एन्ड then दर्शकलाई। ल 3 2 एन्ड 1 प्लिज एकअर्कालाई।
दर्शकवृन्द, मैले जानेर नजानेर कस्तो बनाएँ
उता मुकुन्दजीलाई पनि देखाइदिनु न।
यता
कृपया म त उस्तै भएछ, सेम सेम भएछ।
मुकुन्दजी ल दर्शकलाई देखाइदिनुहोस् प्लिज।
मेरो कपाल चाहिँ सेम भएछ।
ल दर्शकवृन्द, मैले जानेर नजानेर राम्रै बनाएँ जस्तो लाग्छ, उहाँले भन्दा धेरै राम्रो बनाएँ।
मलाई त महादेव जस्तो लाग्यो क्या, झन्डै महादेव जस्तो लाग्यो झन्डै। हेर्नु न यो।
उहाँले जिन्दगीमा बनाउन जानेको एउटा मात्रै चित्र यहीँ रहेछ फेरि।
होइन होइन होइन, म स्केच पनि गर्छु होइन, तर यस्तो खालको झुर्ची स्केच गर्दिनँ।
अहिले टाइम नभएर, lack of time.
भयो।
Okay, हस्, thank you so much. अब कसलाई भोट गर्नुहुन्छ, कसलाई मन पर्यो त्यो दर्शकको हातमा छ। अब हामी लास्ट गेममा एकदम छिटोभन्दा छिटो प्रवेश गर्नेछौँ।
कृपया
यो विस्पर च्यालेन्ज। उहाँले तपाईँले लगेको छ, उहाँले हेडफोन लगाउनु, तपाईँले नै छिट बोकेर आफै हेडफोन।
Oh no.
ओके, त्यहाँ केही शब्दहरू हुन्छ नि, तपाईँले पढेर उहाँलाई कराएर हुन्छ, चिच्याएर हुन्छ कि हाउभाउले हुन्छ, बुझाउन पर्यो है।
ओके, ल।
म म्युजिक प्ले गर्छु एन्ड then त्यसपछि हामी सुरु गर्नेछौँ। ओके, कमान। ल
बोल्न नि पाइयो नि होइन?
पाइयो।
खत्तम जे पाए त्यही, जे पाए।
अर्को यो दिनुहोस् त, अर्को पनि लिइहाल्नुहोस्।
दिनुहोस् बोल्दै।
बट्टे लिनुहोस्। त्यो त्यहीँ नराख्नु, बाहिर राख्यो भने ओके।
ए ओके,
तिमी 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 मिठो, तिमी गोलगप्पे पानीपुरी, तिमी पानीपुरी ल्याऊ, चोरेर भाग, चोर
तिमी पानीपुरी चोर हो।
पानीपुरी चोर, तिमी पानीपुरी चोर।
हो हो।
अर्को ल लास्ट। क्या रियल। ओके, कस्तो पानी, म चाहिँ यो प्रोग्रामपछि पानीपुरी खान जान्छु है। तपाईँले यस्तो मजाले पानीपुरी भन्नुभयो,
अब कसरी बुझाउने त्यो?
बोल्न पनि पाइयो।
काउली पुरी, ए होइन
आरुको बुटमुनि
काउली बुढी, काउली बुढी, काउली बुढी।
होइन होइन होइन, काउली बुढी, काउली काउली काउली, काउली
काउली, काउली खोक्दै
होइन,
काउली बुढी
क्या?
के हो?
मेरो तिम्रो मनको मनको
मन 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 पर्छ तिमीलाई, काउली बुढी मन पर्छ तिमीलाई।
मन मन काउली बुढी मन पर्छ तिमीलाई
यस।
ओके, अब दिनुहोस् उहाँलाई हेडफोन।
हो।
सक्यो, हामी छोटो गर्नेछौँ।
लिनु
ओके, तपाईँ पनि त्यसरी बुझाइहाल्नु एन्ड then
म उतिखेर बुझाइदिन्छु, म सजिलै बुझाइदिन्छु।
ओ
यो त भइसक्यो, यो काउली बुढी मनपर्छ तिमीलाई भइसक्यो नि।
ओके भयो, अर्को नभएको गराउनु।
अब यो पनि भइसक्यो, तिनवटा हो।
तिनवटा हो।
ओके, यहाँ तिनवटा छ।
ल
जता गुलियो, जता जता गुलियो गुलियो जता गुलियो
अचार नुनिलो गुलियो जता गुलियो उतै भुलियो।
ए ल नाइस। नेक्स्ट।
दाल भात दाल भात पावर
भात दाल भात दाल भात पाखुरी पावर दाल भात पावर
पावर पावर 24 24
दाल भात पावर दाल भात पावर
पावर दाल भात पावर 24 24 24 हो
दुईचोटि खाने दाल भात पावर
24 hour 24 hour
दाल भात पावर
24 hour
दुईचोटि खाने दाल भात पावर
24 24
24।
hour
ए दाल भात 24 आवर खाने, दाल भात 24 घन्टा खाने,
दाल भात पावर 24 hour
दाल भात पावर
24 hour
भयो
24 hour।
24।
दाल भात,
ए दाल भात
एउटा उनै छ त,
दाल भात पावर 24 hour
ए ए ए दाल भात our 24 our okay.
टी सर्टमै लेखेको हुन्छ त।
Power. ल लास्ट वान।
दर्शकवृन्द, यो अन्तिम हो तर बहुत गाह्रो छ यो। आहा, यो बाँदर,
महिला
यो बाँदर भयो नि, बाँदर यो कहाँ मान्छे छ हौ?
मान्छे नारी नारी
बाँदर
बाघ बाँदर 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 रे
बाँदर एक बाँदरको बाँदरको
बाँदर रुख चढ्यो
बाँदरको यसलाई के भन्छ? के फिमेललाई?
महिला
बन्दरिया, बन्दरी।
बाँदर बाँदर होइन फर्स्ट
फिमेल बाँदरलाई के भन्छ? फिमेल बाँदर बन्दरिया, बन्दरिया।
महिला बाँदर महिला बाँदर
ओके, बाँदर, बाँदर चले चले
बाँदर बाँदर दौडेको जस्तो
बन्दर चले ससुराल ससुराल।
चितुवा
ओहो, यो गाह्रो छ यार, यो गाह्रो छ। बन्दरिया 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 बाँदर, बाँदरको यो बाँदर भयो, बाँदरको मतलब फिमेल भर्जन क्या, फिमेल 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 बाँदर, फिमेल कसरी?
पत्रिका बाँदर बाँदरको हातमा बाँदर त हो नि बाँदर
चले ससुराल
बाँदर दौडेको
बाँदर चले चले चले
बाँदर हिँडेको बाँदर चल्दियो बाँदर चल्दियो
चले चल्दियो कहाँ?
बाँदर बाँदर कहाँ चल्दिएको?
ससुराल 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 क्या?
हिन्दी भएर बुझ्नु भएर होला, मारिदिउँ ल।
यो अलिकति हिन्दी भएछ कि, हिन्दी भएछ क्या यो।
यो एउटा हिन्दी बनाइदिएको क्या, कन्फ्युज बनाउनु।
ए बाँदर बाँदर चने ए चले ससुराल ए
बन्दरिया बाँदरको
ओके,
बाँदर रिया चले ए चले
यो हिन्दीमा भएर गाह्रो भयो।
हिन्दी एउटा चाहिँ कन्फ्युज बनाउनु। Thank you so much.
खेर र फेरि पनि चैत्र 29 गते कर्मा देशैभरका
हाम्रो
हलमा
सिनेमा घरमा।
सिनेमा घर घरमा, घर घरमा आउनुहुनेछ।
हलमा।
दर्शकहरूलाई यो समयको लागि धेरै धेरै धन्यवाद अनि फिल्मको लागि शुभकामना। अन्तिममा केही छ स्लोगन बाहेक?
धन्यवाद
अन्तिममा फेरि पनि त्यही छ, यतिन्जेलसम्म हेरिदिनु भयो दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद। र एकदमै एन्टरटेनमेन्टले भरपुर चलचित्र अगस्त्यको डिरेक्टर सौरभ चौधरीजीले डाइरेक्सन गर्नुभएको र हाम्रो डिओपी
सञ्जय लामा।
सञ्जय लामा, उहाँको फोटोग्राफीको त के कुरा गर्नु, हिट त अफकोर्स भइ नै हाल्छ कि, त्यही पनि दर्शकलाई त निम्ता त दिनु पऱ्यो नि त होइन।
पूर्ण बहादुर पछि अर्को हिट फिल्म ल्याउँदैछु भन्नु न तपाईँ पनि।
चैत्र 29 देखि प्रदर्शन हुँदैछ देश तथा विदेशमा, कृपया हेरिदिनु होला। अनि आउँदै गरेको नयाँ वर्षको सबै शुभकामना।
भिलेन लुक्समा पनि थर्काइदिनु न थोरै, अब त ज्ञानी भएर हुँदैन नि त।
नथर्काउनु नथर्काउनु बिचरा, मै नि म असल मान्छे हो।
सरिताजी केही छ?
Same same copy paste copy paste.
Copy paste. Okay, हस्, thank you so much. के अरे यो स्लोगन भनेर इन्ड गरौँ न त।
ओके
चैत 29
30
29
गते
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 कर्मा
कर्मा।
कर्मा देशभरिको सिनेमा घर घरमा।
देशैभरको सिनेमा घरमा। हस्, thank you,
ओके, हस्, thank you.
हस् नमस्ते।
thank you.